अमेरिकी राष्ट्रपतिको विमान एउटा यस्तो विमान जसलाई केवल यात्राको साधनका रूपमा हेरिँदैन। यो अमेरिकी शक्ति, राष्ट्रिय सुरक्षा र राष्ट्रपतिको कमान्ड क्षमताको प्रतीक हो। विश्वकै सबैभन्दा सुरक्षित विमानमध्ये एक मानिने एयरफोर्स वान अहिले आफै सुरक्षा सम्बन्धी बहसको केन्द्रमा आएको छ। कारण हो कतार सरकारले उपहार स्वरूप दिएको नयाँ विमान। करिब 40 करोड अमेरिकी डलर मूल्यको भनिएको यो विमान अमेरिकी राष्ट्रपतिको यात्राका लागि प्रयोगमा आएपछि यसको सुरक्षा प्रणाली, प्राविधिक क्षमता र अन्तर्राष्ट्रिय यात्राका क्रममा अपनाइने सुरक्षा मापदण्डबारे प्रश्न उठ्न थालेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यो विमानमा पर्याप्त क्षमता रहेको र अब थप अत्याधुनिक सुरक्षा प्रणाली सहित अपग्रेड गरिने बताएका छन्। तर यदि यो विमान अमेरिकी राष्ट्रपतिको सुरक्षाका लागि तयार पारिएको हो भने किन यसलाई पुनः थप परिमार्जन गर्नुपर्ने अवस्था आयो? किन केही सुरक्षा अधिकारीहरूले पुरानो एयरफोर्स वान प्रति बढी विश्वास देखाए र किन एउटा विदेशी सरकारबाट प्राप्त उपहार बनेको विमान अहिले अमेरिकी राष्ट्रिय सुरक्षा बहसको विषय बनिरहेको छ भन्ने प्रश्न उठेका छन्। राष्ट्रपतिको विमानभित्रको सुरक्षा केवल प्रविधिको विषय होइन, यो विश्वास, नियन्त्रण र रणनीतिक सुरक्षासँग जोडिएको विषय हो। आज हामी ट्रम्पको नयाँ एयरफोर्स वान माथि उठेका सुरक्षा प्रश्न, यसको अपग्रेड प्रक्रिया र यसले जन्माएको राष्ट्रिय सुरक्षा बहसबारे चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतार सरकारबाट प्राप्त नयाँ विमानमा थप सुरक्षा क्षमता विस्तार गरिने बताएका छन्। न्यू जर्सीमा आयोजित फिफा विश्वकप फाइनलबाट फर्कने क्रममा संयुक्त बेस एन्ड्र्युजमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले विमानमा पर्याप्त क्षमता रहेको तर यसलाई अझ उच्च स्तरमा पुर्याउने तयारी भइरहेको बताएका हुन्। उनका अनुसार करिब एक महिनाभित्र विमानलाई थप अपग्रेडका लागि पठाइनेछ। ट्रम्पले भनेका छन्, विमानमा धेरै क्षमता भए पनि यसलाई पूर्ण रूपमा अत्याधुनिक बनाउने प्रक्रिया अघि बढाइनेछ। यो विमान अमेरिकी राष्ट्रपतिको आधिकारिक यात्राका लागि प्रयोग हुन थालेपछि यसको सुरक्षा विशेषतामाथि सार्वजनिक चासो बढेको हो। विशेष गरी राष्ट्रपतिको विमानमा हुने सुरक्षा प्रणाली, आपतकालीन अवस्था, व्यवस्थापन क्षमता र अन्तर्राष्ट्रिय यात्राका क्रममा अपनाइने सुरक्षा मापदण्डबारे प्रश्न उठेका छन्। रिपोर्टहरूका अनुसार यसअघि ट्रम्पले टर्कीमा भएको नेटो सम्मेलनबाट फर्कने क्रममा नयाँ विमान प्रयोग नगरी पुरानो एयरफोर्स वान प्रयोग गर्ने निर्णय गरेका थिए। त्यस क्रममा उनले नयाँ विमानलाई बेलायतको मिल्डेन हल एयरबेसमा अगाडि पठाइएको र त्यहाँ रहेका अमेरिकी सैनिकहरूलाई विमान अवलोकन गर्ने अवसर दिन खोजेको बताएका थिए। तर त्यसपछि अमेरिकी अधिकारीहरूबीच नयाँ विमानको सुरक्षा क्षमताबारे चिन्ता रहेको विवरणहरू सार्वजनिक भए। केही अधिकारीहरूले पुराना विमान राष्ट्रपतिको सुरक्षालाई ध्यानमा राखेर सुरुदेखि नै निर्माण गरिएको भन्दै त्यसप्रति बढी विश्वास रहेको बताएका थिए। उनीहरूको भनाई अनुसार नयाँ विमान कतारबाट प्राप्त भएपछि त्यसलाई अमेरिकी राष्ट्रपतिको प्रयोग अनुकूल बनाउन पुनः परिमार्जन गरिएको थियो। यद्यपि अन्य अधिकारीहरूले भने नयाँ विमानमा पुरानो विमानसँग मिल्दोजुल्दो धेरै सुरक्षा सुविधा रहेको बताएका छन्। अमेरिकी राष्ट्रपतिको विमान केवल यातायातको साधन होइन, यो चलायमान कमान्ड सेन्टरका रूपमा प्रयोग गरिन्छ। राष्ट्रपति यात्रा गरिरहेको अवस्थामा पनि आवश्यक सञ्चार, सुरक्षा समन्वय र आपतकालीन निर्णय क्षमताका लागि यसमा अत्याधुनिक प्रविधि प्रयोग गरिन्छ। त्यसैले एयरफोर्स वानको सुरक्षा सम्बन्धी कुनै पनि विषयलाई अमेरिकी प्रशासनले अत्यन्त संवेदनशील रूपमा लिने गरेको छ। यसैबीच नयाँ विमानको सुरक्षा क्षमता सम्बन्धी विवरण बाहिरिएपछि व्हाइट हाउसले आन्तरिक अनुसन्धान पनि सुरु गरेको रिपोर्ट सार्वजनिक भएको छ। सरकारी सुरक्षा सम्बन्धी जानकारी कसरी बाहिरियो भन्ने विषयमा अनुसन्धान भइरहेको बताएको छ। केही अधिकारीहरूसँग उनीहरूको सञ्चार उपकरण समेत अनुसन्धानका क्रममा माग गरिएको विवरणहरू आएका छन्। राष्ट्रपति ट्रम्पले पनि यी विवरण सार्वजनिक भएपछि असन्तुष्टि व्यक्त गरेका थिए। कतारबाट प्राप्त विमानलाई लिएर उठेको बहस केवल एउटा जहाजको विषय मात्र होइन, यो अमेरिकी राष्ट्रिय सुरक्षा, राष्ट्रपतिको सुरक्षा मापदण्ड र विदेशी सरकारबाट प्राप्त उपहार स्वीकार गर्ने प्रक्रियासँग पनि जोडिएको विषय बनेको छ। राष्ट्रपतिको विमानमा प्रयोग हुने प्रविधि र सुरक्षा प्रणाली सामान्य रूपमा सार्वजनिक गरिँदैन, तर विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रका प्रमुखले प्रयोग गर्ने विमान भएकाले यसको सुरक्षामा हुने कुनै पनि कमजोरीलाई गम्भीर रूपमा हेरिन्छ। अमेरिकी प्रशासनले अब यो विमानलाई थप सुरक्षित र आधुनिक बनाउने प्रक्रिया अघि बढाइरहेको छ। अमेरिकाका राष्ट्रपति सवार भएको अमेरिकी वायुसेनाको जुनसुकै विमानलाई एयरफोर्स वान भन्ने विशेष रेडियो कल साइन दिइन्छ। यद्यपि राष्ट्रपति प्राय दुईवटा विशेष रूपमा परिमार्जन गरिएका बोइङ 747-200B विमानमध्ये एउटामा यात्रा गर्छन्। यो विमान करिब 70 मिटर लामो, 60 मिटर भन्दा बढी पखेटा फैलिएको र एकपटक इन्धन भर्दा 12,000 किलोमिटर भन्दा बढी उड्न सक्छ।
आवश्यक परे आकाशमै अर्को ट्याङ्कर विमानबाट इन्धन भर्न सकिने भएकाले यो लामो समयसम्म अवतरण नगरी उडिरहन सक्षम हुन्छ। एयरफोर्स वान भित्र राष्ट्रपति बस्ने निजी कार्यालय, आरामदायी शयन कक्ष, बैठक कक्ष, भोजन कक्ष, सञ्चार केन्द्र, आधुनिक चिकित्सा कक्ष तथा आवश्यक परे सानो शल्यक्रिया समेत गर्न सकिने स्वास्थ्य सुविधा हुन्छ। विमानमा राष्ट्रपतिसँगै उनका सल्लाहकार, सुरक्षा अधिकारी, चिकित्सक, सञ्चारकर्मी र कर्मचारी गरी करिब 70 देखि 80 जना यात्रा गर्न सक्छन्। जहाजमा 100 भन्दा बढी यात्रुका लागि खाना तयार गर्ने क्षमता भएको आधुनिक भान्सा पनि छ। एयरफोर्स वानलाई संसारकै सबैभन्दा सुरक्षित विमानमध्ये एक मानिन्छ। यसमा अत्याधुनिक राडार, सुरक्षित स्याटेलाइट सञ्चार प्रणाली, इन्क्रिप्टेड फोन र इन्टरनेट मिसाइल चेतावनी प्रणाली, इलेक्ट्रोनिक ज्यामिङ उपकरण तथा आणविक विस्फोटबाट उत्पन्न हुने इलेक्ट्रोम्याग्नेटिक पल्सको असर कम गर्ने विशेष सुरक्षा प्रविधि पनि जडान गरिएको छ। यसका कारण राष्ट्रिय सङ्कट वा युद्धको अवस्थामा पनि राष्ट्रपति सुरक्षित रहँदै देशको नेतृत्व गर्न सक्छन्। सामान्य यात्रुवाहक विमानभन्दा फरक एयरफोर्स वान उडिरहेको अवस्थामै चलायमान व्हाइट हाउस जस्तै काम गर्छ। राष्ट्रपति जहाँ पुगे पनि उनी निरन्तर विश्वका नेतासँग सम्पर्क गर्न, सुरक्षा निकायलाई निर्देशन दिन र आवश्यक सरकारी निर्णय दिन सक्षम हुन्छन्। यही कारण एयरफोर्स वान केवल यातायातको साधन मात्र नभई अमेरिकी राष्ट्रपतिको उड्ने कमान्ड सेन्टरका रूपमा परिचित छ।